स्वस्थानी देवीलाई मनले नमस्कार, भक्तजनलाई नारायणले लाउनुहुन्छ पार।
यं बर्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदकर्मोपनिषदैर्गायन्त्यं सामगा।
श्री स्वस्थानी देवीलाई।
ध्यानावस्थित तद्गतेन मनसा पश्यन्त्यं योगिनो ये शान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमान् चन्दन चर्चितो जलवको शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिविलासदमुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भुजे वसुतमै त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुलं गयते गिरं यस्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमां। नारायणी नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। पूर्ण धार्मिक दर्शकवृन्दहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। म वाचक एकदेव रिजाल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ पाल्पा भैरव युट्युब च्यानलको नियमित प्रस्तुति श्री स्वस्थानी व्रत कथामा आधारित कथा अध्याय 29। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त चन्द्रावती ब्राह्मणले शाली नदीमा बहाएको 8 रोटीमा 8 रोटी नागिनीले पाइन् र हातमा लिई, यस्तो अपूर्व रोटी कसले बहाएछ? मेरा स्वामी घरमा छैनन्, 12 वर्ष भयो, के जानी कता गइरहेछन्, उनलाई नखुवाई एक्लै कसरी खाउँ भनी बसिरहेछन्। खबर गरौँ, दुवैजना दुई दुई रोटी खाउँला भनी गण्डकी नदी नाला सबै ठाउँमा खबर गर्दै गइन्। तिनी 8 रोटीमा 4 रोटी नागले पाएर कस्ता अपूर्व रोटी पाएँ, यो रोटी मेरा स्त्रीलाई नखुवाई म कसरी खाउँ? म परदेश आएको पनि 12 वर्ष भइसक्यो, अब घर गई दुई दुई रोटी बाँडी खाउला भनी घर जान आए। समुद्रको र शाली नदीको सङ्गममा दैव समयले श्री स्वस्थानी परमेश्वरको प्रसाद रोटीको प्रभावले ती नाग र नागिनी दुवै स्त्री पुरुषको भेट भयो। नागिनीले बहुत हर्ष मन गरी, हे स्वामी, तपाईँ निष्ठुर भई मलाई एक्लै छाडी यतिका वर्षमा कहाँ जानुभएको थियो? मेरो भाग्यले यहीँ तपाईँको दर्शन मिल्यो। कसैले बाही पठाएका यी अपूर्व रोटी पाएँ, तपाईँलाई नखुवाई म एक्लै के गरी खाउँ, दुई दुई रोटी बाँडी खाउला भनी गण्डकी नाला नदी सबै ठाउँ खोजी आएँ। अब मलाई सन्तोष भयो, खानुहोस् भनी आफूले पाएका 4 रोटीमा 2 रोटी दिइन्। त्यो देखि नाग भन्छन्, स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएका छन्, तँलाई नखुवाई कसो गरी खाउँ, दुई दुई रोटी बाँडी खाउला, घर जाउँ भनी आए। तेरो मुख देख्दा मलाई पनि सन्तोष भयो, लौ खा भनी आफूले पाएका 4 रोटी दिएर दुवै स्त्री पुरुषले बाँडी खाइसकेर नागिनी नागका काखमा बसी आनन्दले रहिन्। तब नाग भन्छन्, स्त्री, 12 वर्षमा हामीहरूको भेट नभएको यी रोटीका प्रभावले भेट भयो। जसले यो रोटी बहाई पठायो त्यसको भोलिको दिनमा आफ्नो इच्छा सिद्धि अवश्य लक्ष्मी प्राप्ति हुन्, शत्रुनाश हुन् भनी अनेका आशिष दिए। नागिनी भन्दछिन्, हे स्वामी, त्यसैलाई म पनि आशिष दिन्छु, जसले यो रोटी बहाई पठायो त्यसलाई नवग्रहले पीडा नगरून्, सधैँ त्यसदेखि प्रसन्न भई रक्षा गरून्, फेरि भूत प्रेत पिशाच राक्षस आदिले पनि पीडा गर्न सकुन्, राजा लक्ष्मी त्यसका वश परुन्। फेरि हामीहरू झैँ स्त्री पुरुष कससित छुटी गएका भए पनि चाँडो भेट हवस् भनी नाना तरहले आशीर्वाद दिए। यस्ता तरहले चन्द्रावती ब्राह्मणलाई आशिष दिई नागनागिनी आफ्ना आफ्ना स्थानमा गए। तहाँ उपरान्त लावण्य देशका लोकहरू स्नान गर्न भनी शाली नदीमा जाँदा एक्लै त्यस्ता तरहले बसेकी चन्द्रावती ब्राह्मणीलाई देखि, तिमी देवकन्या हौ कि गन्धर्वकन्या हौ अथवा स्वर्गकी अप्सरा हौ वा रम्भा तिलोत्तमा उर्वशी को हौ कि एक्लै यहाँ किन बसिरहेकी छौ भनी सोधे। ती लोकले भनेको सुनि चन्द्रावती भन्छन्, हे लोक हो, म देवकन्या अप्सरा कोही पनि होइन, वरुणपुरका स्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाउँ गरेकी गोमा ब्राह्मणका पुत्र नवराजकी स्त्री हुँ। हिजो स्वर्गका अप्सराहरू यस नदीमा आई श्री स्वस्थानीको व्रत गरेर मैले पनि उनका संसर्गमा श्री स्वस्थानी परमेश्वरको व्रत गरी रातभर जागराम बसे। श्री स्वस्थानी परमेश्वरलाई सम्झिरहेकी र लावण्य देशका लोकहरूले आश्चर्य मानी गोमा ब्राह्मणीको पुत्र नवराज त हाम्रा देशका राजा भएका छन्, यो कुरा हो वा होइन, राजा छेउ गई सोध्नु पर्यो भनी त्यहाँबाट जाँदा भए। तब उनीहरूले चन्द्रावती ब्राह्मणले भनेका कुरा कहँदा भएर शाली नदीका तीरमा बसेकी छन्, ती तपाईँकी स्त्री हुन् कि होइनन् विचार गर्नुहोस् भनी लोकले भनेको वचन सुनि नवराजले चन्द्रावतीलाई सम्झी, हे लोक हो, तिमीहरूले भनेको कुरा सत्य हो। भलो भन्यो, चन्द्रावती ब्राह्मणी मेरी स्त्री हुन्। राज्यमा भुली बिर्सेर बाहिर राखेको थिएँ, अब तिमीहरू गई डाकी ल्याऊ भनी पालकी नाना वस्त्र अलङ्कार पठाइदिए। फेरि मन्त्रीहरूले डाकी, हे मन्त्री, मेरो स्त्री चन्द्रावती शाली नदीका किनारामा आइबसेकी रहेछन्। लावण्य देशका लोक नाना वस्त्र अलङ्कार पहिरी नाचगिन वाद्य गरी उस ठाउँमा लिन जाऊ, हात्ती घोडा छत्र चामरा इत्यादि तयार गराऊ भनी अराए। मन्त्रीले अवश्य भनी सहजमा झ्याली पिटाई आफू सम्पूर्ण लोक पछि लगाई आफू पनि गई। लोकहरूले चन्द्रावती छेउ पुगी प्रणाम गरी, हे महारानी, नवराज राजाले तिमीलाई लिन पठाएर हामी आयौँ, यो पालकी वस्त्र अलङ्कार ल्याएको छ, चाँडो जाऊ भनी। तब चन्द्रावतीले स्वामी मिलेको देखि, हे श्री स्वस्थानी परमेश्वरी, मेरो स्वामी नवराजसित चाँडै भेट बस भनी हिजो व्रत गरेको थिएँ, आज प्रत्यक्ष पाएँ। हे करुणामय, तपाईँलाई कोटी कोटी नमस्कार छ। पापी नाउ भई दुःखका समुद्रमा डुबिरहेकी मलाई दुःखको समुद्रदेखि पार गराउनु भए लोकेश्वरी, तपाईँलाई कोटी कोटी नमस्कार छ। ईश्वरी, तपाईँको कृपाले गर्दा म यो अवस्थामा आएँ। तपाईँको सृष्टिले गर्दा ब्रह्माले चतुर्दश भुवन सृष्टि गरे। यस्तै तपाईँलाई कोटी कोटी नमस्कार। हे भगवती, तपाईँका कृपाले पनि म पनि लावण्य देशकी रानी हुन पाएँ भनी बहुत हर्षमानी वस्त्र अलङ्कार पहिरी पाल्कीमा बसी लोक समेत भई लावण्य देशमा गइन्। सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले चाल पाई हतपत गरी कसैले पाकेको भात छोडी निस्के, कसैले खाँदै गरेको हात नधोई निस्के, कसैले छोराछोरी बोकी निस्के, कसैका छोराछोरी रुवाई निस्के। दगुर्दामा कसैको हात भाँचियो, कसैको पाउ भाँचिएको। नवराज राजाले चन्द्रावतीलाई नाना मङ्गल यात्रा गरी दरबारमा डाकी लगे। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्मा कुमारक संवादे श्री स्वस्थानी परमेश्वरं व्रतकथां चन्द्रावती राजगृह प्रवेशो नाम 29 अध्याय। हरे नमः। ओम उपनयितो मङ्गलं वा सकल जगन् मङ्गलालय श्रीमान दिनकर किरण निबोधित कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सत्यशालिनी देशोयं क्षोभरहितो ब्राह्मणा सन्तो निर्भया अपुत्र पुत्रिणा सन्तो पुत्रिणा सन्तो पुत्रिणा अदना निर्धना सन्तो जीवन्तो शरदां शतं। तत्रैव गङ्गा यमुना यत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र। यथा चुदोद्वार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या वर्माच्युत शङ्कर प्रकृतिवैरदेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनाद्वा प्रकृति स्वभावाद्वा करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। एक बार बोले श्री स्वस्थानी माता की जय हो, श्री स्वस्थानी की जय हो, श्री स्वस्थानी की जय हो।